Good morning, I love you all भन्दै म अब ड्युटी गइरहेको छु साथी हो। ल हस् त भाइ, फेरि अर्को भिडियोमा भेटौँ ल। हेलो साथीहरू, welcome to my channel. हजुरहरूलाई भन्दै म केही आजको भ्लगहरू हजुरको सामु म देखाइरहेको छु, हेरिदिनु होला, साथ सपोर्ट मायाहरू गरिदिनुहोस् होला भन्दै भ्लगहरू हजुरको प्रति केही ल्याइरहेको छु। अब चाहिँ म ऊ पर जुम गरेर देखाउँछु। म चाहिँ ऊ पर जुम गरेको जग्गामा चाहिँ मेरो ड्युटी छ, त्यो चाहिँ कुवेत सिटी हो। आउँछ त्यो पनि एउटा सानो भ्लग बनाउनु मन लाग्छ, त्यही भएर यसो कोसिस ट्राई गर्दैछु साथी हो।
A few minutes later.
मेरो पछाडि यो देख्नु हुँदैछ होला, यो चाहिँ तपाईँहरूलाई कुवेतमा सजिलो छ। आफ्नो हाम्रो इन्डियामा भएको जिपेबाट जस्तोबाट चाहिँ यहाँ अनलाइन गरेर चाहिँ भाडामा लान्छ, 1 घन्टा 2 घन्टाको चार्जहरू लिन्छ, कति लिन्छ त्यो चाहिँ थाहा छैन, पछि भनौँ ल हजुरहरूलाई। यहाँ चाहिँ अलिकति सानो भए पनि समुद्रको छेउमा पार्कहरू रहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ ठन्डा महिनामा चाहिँ मजा आउने रहेछ साथीहरू। ए योपालि ठन्डा महिनामा चाहिँ यतातिर चाहिँ घुम्नु आउनुपर्ने सानो साथीहरूसँग रमाइलो गर्नुको लागि। हो साथी हो, ऊ पर चाहिँ सिपहरू आउँदो रहेछ, कार्गोको सिपहरू लस्करै रहेछ है साथी। तर मेरो अलिक क्यामेरा चाहिँ बिग्रिसकेको छ के, त्यही भएर देखाउन सकेको छुइनँ। एउटा रहेछ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा चाहिँ मैले देखेँ साथी हो। ऊ पर पनि आउँदो रहेछ, 6 7 8 9 10 थुप्रै रहेछ है साथी हो। यो चाहिँ कार्गो सिप हो। यहाँबाट कार्गोबाट चाहिँ तपाईँले सामानहरू आफ्नो घरमा पठाउन सक्नुहुन्छ है त साथीहरू। साथीहरू बोट पनि हजुरले देख्नुहुँदैछ होला। अब यो बोट मेरो भन्नुभएको छैन है त साथी हो, यस्तै छ ल त।
2 hours later.
ल है त साथी हो, म तपाईँलाई भनेको थिइनँ अघि म कुवेत टावरमा पुगेर हजुरहरूलाई म केही भिडियो बनाएर देखाउँछु भनेर। फाइनली म चाहिँ यो टावर आइसकेँ, हेरिदिनु होला। यस्तै छ साथी, यसलाई चाहिँ भन्छ कुवेतको टावर, कुवेत टावर भन्छ। यो समुद्रको छेउमै छ। यसो चाहिँ राति चाहिँ मजाले लाइटिङ चल्छ एकदम। यो चाहिँ उतापट्टि देख्दै गरेको 20 केडीको नोट हो। त्यो इन्डियाको लगभग 6-7 हजार रुपियाँ हुन्छ होला। ए 6-7 हजार होइन, अहिले म क्यालकुलेट गरेर भन्छु। अहिले 5 केडीको हेर्नुहोस् है साथी, यस्तै छ है, पैसा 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 यस्तै छ साथी हो। यो चाहिँ साथी हो कुवेतको पैसा है, 20 केडीको नोट र सबैभन्दा ठुलो नोट 20को हुन्छ यहाँनिर। अनि यो 5को रहेछ, 10को चाहिँ छैन। त्यहाँबाट 10 दिन मुनिको 5 भइगयो, 5 मुनिको 1 केडी हुन्छ, 1 रुपियाँ। त्यहाँबाट 1 रुपियाँको बादमा नुस दिनार हुन्छ, त्यहाँबाट रुबा दिनार हुन्छ, त्यहाँबाट कोइन्स 100 फिल्स, 50 फिल्स, अनि 20 फिल्स, 10 फिल्स, 5 फिल्ससम्म चाहिँ हुन्छ है साथी हो।
होइन होला, के हो?
ल है त साथीहरू, यस्तै छ जिन्दगानी। कहिलेसम्म काम गर्नुपर्ने हो कुवेतमा, यति साल भइसक्यो काम गरेको, केही गर्न सकेको छैन मेरो फ्यामिलीहरूको लागि। त्यसो भन्दै सो सरी, केही गर्छु नसुताउनु तपाईँहरू मेरो तपाईँहरूको लागि साथी हो। के गर्नु, यस्तै छ सबैतिर। हौ त्यहाँबाट चाहिँ म मेरो रुम पनि त्यतै छेउमा छ र मैले स्टार्टिङ त्यहाँबाटै गरेँ अघि। त्यहाँ पर चाहिँ त्यो सालमिया भन्छ, त्यो सालमिया ब्लक 4हरू होला सायद, ब्लक 4 7हरू यस्तो होला साथी हो। ए साथी हो, आज त पुरा सिप रहेछ साथीहरू। यहाँ भाडामा पनि दिन्छ सायद, भाडामा पनि दिन्छ सायद होइन, भाडामा पनि दिन्छ, पक्कै दिन्छ र घन्टाको हिसाबको लिन्छ र आफ्नो पर्सनल पनि हुन्छ साथी हो। अब मेरो त छैन हो, अब मेरो भन्नु पनि भएको छैन। यस्तो छ साथी हो, हेरिदिनु होला। यस्तै छ साथी हो। ऊ कार्गो अघिको ऊ पर आइपुगेछ। माछाको बच्चाहरू देख्छ कि देख्दैन हौ? ग्लासले गर्दाखेरि मलाई पो देख्दो रहेछ त हौ यताबाट है। हेर्नुहोस् है साथी हो, माछाको बच्चा थुप्रै छ है माछाको बच्चाहरू। Wow, fish. हजुरले देख्न सक्नुहुन्छ सानो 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 माछाको बच्चाहरू पुरा रहेछ, भुराहरू साथी हो। यस्तै छ साथी हो। यही हो है साथी हो, कुवेत टावर भनेको चाहिँ। यसको फेददेखि चाहिँ म देखाउन चाहन्छु तपाईँलाई। लु हेर्नुहोस्, फेददेखि स्टार्ट गरिरहेको छु, टुप्पोसम्म म देखाउँछु तपाईँहरूलाई। यस्तै छ साथी हो कुवेत टावर। ल यता साथी हो, आमामा चुच्चो रहेछ, लामो रहेछ नि साथी हो। ल यहाँ रहेछ इन चाहिँ साथी हो। यहाँ चाहिँ रातिको चाहिँ मजाको आउँछ कि सिनहरू, भ्युसहरू साथी हो। कुनै बेला राति आएर देखाइदिन्छु हजुरहरूलाई। ल साथी हो, हुन्छ ल। अब चाहिँ मेरो उता बिल्डिङहरू देख्दै गरेकोपट्टि है मेरो साथी हो, ड्युटी गर्ने जग्गा चाहिँ। कुवेत सिटी लगभग म आइपुगेँ। तपाईँहरूलाई केही देखाउँछु भनेर चाहिँ म बिस्तारो आज चाहिँ भ्लग बनाउँदै गएको। मार्छ होला ड्युटीमा चाहिँ ढिलो भयो भनेर। ल है त साथी, अब म निकै टाइम भइसक्यो मेरो। अब ड्युटी पुग्ने 8 बजी हो, 9 नागिसक्यो। अब कति बेला पुग्ने हो, सुपरभाइजरले कराउँछ होला, भनिदिन्छु। मेरो अलिक ढिलो भयो, ढिलो उठाइ भयो आज, त्यही भएर चाहिँ म अलिकति ढिलो आइपुगेँ भन्नु पऱ्यो है साथीहरू। ल साथी हो, भन्दै म तपाईँहरूलाई अलिक मेन रोडसम्म जान्छु, तपाईँहरूलाई देखाउँछु। त्यस्तै छ साथी हो। यसो भ्लग गर्दै मेरो फ्यामिलीहरूलाई पनि मिस गरिरहेको छु। मेरो पापा आमा, मेरो विश्व छोरी, मेरो च्याप्री च्याप सबैजनालाई। त्यस्तै हो साथी। यो चाहिँ फिस मार्केट रहेछ साथी हो। मैले फर्स्ट टाइम देखेँ फिस मार्केट, यहाँ पनि रहेछ। पहिला पनि आएको थिएँ म तर यहाँनिर, तर त्यति याद गरेको थिइनँ, तर रहेछ। ल हस् त साथी हो भन्दै आजको भ्लग म यतिमै टुङ्ग्याउँदैछु। तपाईँले साथ सपोर्ट, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै अवश्य तपाईँले मेरो भिडियो तपाईँहरूको सामने पुग्छ होला, सबैले हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त साथी हो। ल बाई साथी हो, take care all of you, bye bye.